ज्ञानेन्द्र शाहले आँट गरे हुन्थ्यो,
आँट गरे भए हुन्थ्यो होइन। त्यतिखेर कुनै आन्दोलन हुन्थेन, उनको विरुद्ध केही हुन्थेन, ल्याएर सिंहासनमा राख्ने बित्तिकै राजा घोषणा भइहाल्थ्यो, मान्नै पर्थ्यो जनताले, व्यवस्था अर्कोतिर जान्थ्यो होइन।
व्यवस्था अर्कोतिर जान्थ्यो।
तर उहाँले
भने त्यो ल्यागत, त्यो हिम्मत र क्षमता भएको ज्ञानेन्द्र शाह देखिएनन् भनिरहेछन्।
होइन, उहाँको पनि केही विचार होला नि त। यदि त्यो हो भने उहाँलाई त्यो अफर गएको भने उहाँले पनि केही सोचेर नै उहाँले इन्कार गर्नुभयो होला है। किनभने राजा पढे लेखेको व्यक्ति हो, एउटा स्ट्याटसमा बसिसकेका मान्छे हो, उहाँले निर्णय लिने त्यति हल्का रूपले लिनु हुँदैन।
तर बजारमा यो पनि चर्चा छ कि यदि ज्ञानेन्द्र शाहले त्यसो गरेको भएदेखि उनले के भनेर भन्दाखेरि मेरो दाजुको वंशनाश जुन खालको षड्यन्त्रले भयो त्यो हविगत मैले पनि भोग्नुपर्छ सम्मको चर्चा बजारमा छ।
त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन सुनिलजी, थाहा नभएको कुरामा म बहस गर्न चाहन्न तपाईँसँग है।
अनि
उहाँ यदि त्यो अफर गरे हो कि होइन भन्ने नै मलाई शङ्का छ क्या तपाईँको होइन। किनभने अफर आएको भए त गइदिए भए हुन्थ्यो, खाइदिए भए हुन्थ्यो उहाँले, किन खाएन भन्ने मलाई चाहिँ अब लाग्छ। न उहाँले विश्वास गरेका उहाँका पूर्व पञ्चहरूले आन्दोलन गर्न सकेका छ सडकमा है, न राजालाई ल्याउन सकेका छ है।
छैन नि। हेर्नुहोस् राप्रपाको हालत, राप्रपाले यसलाई एजेन्डा बनाएर चुनावमा भोट मागेर गणतन्त्रमा मन्त्री खाइरहेछ।
त्यही त। अब उहाँले विश्वास गर्ने एउटा राप्रपा, एउटा हिजो अब त अहिले मर्ज भयो कमल थापाजीको राप्रपा नेपाल, केशवबहादुर विष्टको राष्ट्रिय शक्ति नेपाल, अहिले उहाँले एकदम निकटमा चिन्ने यिनीहरूलाई हो।
अनि
अनि अहिले पछिल्लो चरणमा आएर दुर्गा प्रसाई उहाँले चाहिँ अब यिनीहरूले अलिअलि राजाको नाम जनताले अलिअलि पत्याउन थालेको भने सबै खत्तम पारिदिए तपाईँको हेर्नुहोस् है।
अलिअलि दुर्गा प्रसाईहरू
कहिले कसले आन्दोलन, कहिले कसले आन्दोलन गर्यो, त्यो कुनै तुकको आन्दोलन पनि होइन, राजाको नाम बदनाम गर्दै झन् तपाईँको हेर्नुहोस् अलिअलि राजाप्रति एउटा जनतामा सहानुभूति पलाइरहेको थियो, यी नेताभन्दा त बरु त्यही ठिक छ भन्ने जस्तो कुरा भइरहेको थियो होइन।
यिनीहरूले बदनाम गरिदिए, त्यो साख पनि यिनीहरूले सक्दिए।
त्यो बदनाम गरेर सकियो।
भन्छु अब यहाँ जो शेरचन्दज्यू, विश्वप्रकाश र गगन थापाले विशेष महाधिवेशन गरी छाडे भने कङ्ग्रेस फुट्छ?
त्यस कारण
तपाईँ कङ्ग्रेस फुटेको देखेको पनि मान्छे हो।
होइन, कङ्ग्रेस त फुट्छ पनि जुट्छ पनि कि। शेरबहादुर देउवाले प्रजातान्त्रिक काङ्ग्रेस बनाएकै हो। अब अहिले त हरिबोलजी हामीसँग हुनु, उहाँले चाहिँ बीपी काङ्ग्रेस बनाएको, अहिले जसको सभापति म भएर बसिरहेको छु है।
हरिबोल भट्टराई
त्यहाँ धेरै चिरा छ, त्यहाँ त्यो सिसा चाहिँ कङ्ग्रेस एउटा मिरर हो कि, त्यो चिरा चिरा परेर बसेछ, कतिखेर कुन चिरेको ठाउँ झर्छ झर्छ तपाईँको है।
कङ्ग्रेस
अनि फेरि जोड्नु पनि जोड्छ फेरि पछि होइन त्यो।
फुटेको जोड्दा।